So hello and welcome guys, finally अब जुलाई इन्टेकको सिओई आउन सुरु भइसकेको छ। नर्मल्ली जुलाई इन्टेकको सिओई चाहिँ यो मेको 15 गतेदेखि नै आउन सुरु हुन्छ। टोकियोको चाहिँ यो 15 पछि 16 र 17 गरेर धेरैजनाको चाहिँ सिओई आइसकेको छ। अझै कति कता आउन बाँकी पनि छ। टोकियो बाहेक अरू सिटीहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ आज यो भिडियो रेकर्ड गरेको दिन 18 गते शनिबार परेको छ र भोलि 19 गते चाहिँ आइतबार परेकोले गर्दा यो दुई दिन चाहिँ तपाईँहरूको सिओई आउँदैन। पर्सि 20 गतेदेखि चाहिँ अरू सिटीहरूको सिओई आउन सुरु हुन्छ। नर्मल्ली नागोया, सिजुओका र हिरोसिमाको चाहिँ मे 20बाट चाहिँ आउन सुरु हुन्छ भन्ने छ। र यो ओसाका, क्योतो र नारा एरियाको चाहिँ तपाईँको मे 22बाट चाहिँ सिओई आउने चान्स छ र त्यसपछि चाहिँ अरू सिटीहरूको पनि बिस्तारै बिस्तारै सिओई आउँदै जानेछ। नर्मल्ली तपाईँहरूको सिओई चाहिँ यो मे महिनाभित्र नै म्याक्सिममको सिओई आइसकेको हुन्छ। तर यो युनिभर्सिटीको चाहिँ कुनै कुनैमा तपाईँहरूको सिओई अलिकति ढिला दिने गर्छ। पहिले पनि त्यस्तै गरिरहेको थियो। यो अप्रिल इन्टेकमा कतिको युनिभर्सिटी एप्लाई गरेको सिओई होल्ड गरेर राखिदिएको थियो। ती होल्ड गरेको विद्यार्थीहरूलाई पनि योपालि सिओई दिन सक्ने सम्भावना छ। सो त्यसको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई बेस्ट विसेस भन्न चाहन्छु। आज मैले यो यो ठाउँको सिओई यो यो डेटमा आउँछ भनेर जुन भने तपाईँहरूलाई, त्यो चाहिँ एक्ज्याक्टली त्यही दिनमा आउँछ भन्ने चाहिँ हुँदैन गाइज। नर्मल्ली त्यही रेन्जमा आउँछ भन्ने हो र यो ट्याक्कै यही डेटमा आउँछ भन्ने कुरा चाहिँ इमिग्रेसनलाई बाहेक अरू कसैलाई थाहा हुँदैन गाइज। एनिवे, सम्पूर्णलाई सिओईका लागि शुभकामना छ। र यो तपाईँहरूको सिओई आइसकेको छ भने चाहिँ सिओई आइसकेपछि तपाईँहरूले नेपालमा के के प्रोसेस गर्नुपर्छ भन्ने बारेमा जान्नलाई चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। यस्तै जापान सम्बन्धी अन्य अपडेटहरूको लागि चाहिँ हाम्रो यति ब्लग एन्ड गाइड टु च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। सो आजलाई चाहिँ यति नै गरौँ। अब चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा छिटै भेट्छु है त गाइज। बाई, पिस आउट, जय नेपाल।